हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा हामी विशेष गरी सप्रसँग व्याख्या कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामी सिक्न जाँदैछौँ। सो सबैभन्दा अगाडि व्याख्या चाहिँ हामीले, हुन त हामीले व्याख्या त सानैदेखि नै पढ्दै आएको अथवा सिक्दै आएको, तर धेरैचोटि पढाएको नबुझेको कारणले गर्दाखेरि अथवा आफ्नै केयरलेसको कारणले गर्दाखेरि हामीले व्याख्या गर्नु जानिरहेको हुँदैनौँ। र स्पेसली क्लास 7 देखि लिएर क्लास कलेजसम्म नै तपाईँले व्याख्या गर्नु चाहिँ आउनु नै पर्छ, किनभनेदेखिलाई हामीलाई थाहा भएको कुरा इक्जाममा चाहिँ यसबाट क्वेसन चाहिँ आउँछ नै आउँछ। मैले देखेको अहिलेसम्म स्कुलमा इक्जाममा 4 मार्क्सदेखि लिएर बोर्ड जसले पनि फेस गर्नुहुँदैछ 4 मार्क्सदेखि लिएर 10 मार्क्ससम्म चाहिँ तपाईँको इक्जाममा आउँछ नै आउँछ। अस्ति तपाईँको यो कोरोनाको बेलामा त 10 मार्क्समा पुरै आएको थियो, किनभने त्यति बेला कम्ती पाठ पढायो अनि त्यसैबाट इक्जाम दिनु परेको कारणले गर्दाखेरि व्याख्या गर्नेहरू चाहिँ 10-10 मार्क्सकोहरू पनि आएको थियो। तर अहिले नर्मल इक्जाममा चाहिँ अब तपाईँको 4 मार्क्सकै प्रायः कि 4 मार्क्सको कि 5 मार्क्सको नै व्याख्या गर्नु आउँछ इक्जाममा। 10-12 को बोर्डले एकदमै ध्यान दिनुपर्ने कुरा हो। सो सप्रसँग व्याख्या गर्नुहोस् भनेर तपाईँलाई सबैभन्दा अगाडि यसरी 2 लाइन दिइन्छ। मैले यहाँ लेखिदिएको छु, तपाईँले पढ्न सक्नुहुन्छ, म तपाईँलाई पढेर सुनाउँदैछु। पृथ्वीको दिव्य सौन्दर्य नअट्याएर पढ झैँ फुटी बाहिर निस्क्यो त्यो कि त्यो पुष्पको रूप स्वरूपमा। भन्न चाहेको तपाईँले यो दुई लाइन कहाँबाट निकालेको हो अनि दुई लाइनले के भन्न खोज्दैछ अनि दुई लाइन लेख्ने मान्छेको नाम के हो, त्यो तपाईँलाई सबैभन्दा अगाडि थाहा हुनुपर्छ। म तपाईँलाई उदाहरणसहित सिकाउँछु आज। सो सबैभन्दा अगाडि हामीलाई थाहा भएको कुरा यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको खण्ड काव्यबाट मैले निकालेको हो। यो चाहिँ विशेष गरी क्लास 12 को जसले पनि हेर्नुहुँदैछ उहाँहरूको लागि चाहिँ मोस्ट नेसेसरी व्याख्या हो, किनभने इक्जाममा यही व्याख्या गर्नु भनेर धेरैचोटि आएको छ, इक्जाममा धेरैचोटि आएको छ। सो तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोस्। मैले ठुलो क्लासको किन गराउँदैछु भनेदेखिलाई चाहिँ अब ठुलो क्लासको नै तपाईँहरू सबले सिक्नुभयो भने 9 10 कोहरूले सानो क्लासको एकैतालमा सिकिहाल्नुहुन्छ। सो यो दुई लाइनले के भन्दैछ भनेदेखिलाई पृथ्वीमा यति साह्रो सुन्दर भइरहेको छ अरे यति बेला उसको सुन्दरता चाहिँ पृथ्वीभित्र नअटाएको कारणले गर्दाखेरि चाहिँ फुलको रूपमा फुटेर चाहिँ बाहिर निस्केर संसारलाई नै उज्यालो बनाउँदैछ अथवा संसारलाई नै रमाइलो बनाइरहेको छ भन्ने दुई लाइनले हामीलाई भन्छ। सो यति कुरा बुझिसक्नु भएपछि हामीलाई थाहा भएको कुरा चाहिँ व्याख्यामा चाहिँ जहिले पनि 3 भाग हुन्छ। 3 भाग हुन्छ। सबैभन्दा अगाडि परिचय तपाईँले दिनुपर्ने हुन्छ। यो चाहिँ म दुई लाइन माथि लेखेको छु, यो दुई लाइनको परिचय अथवा यो दुई लाइन कहाँबाट निकालिएको, कुन चाहिँ किताबबाट निकालिएको, यसको लेखक को हुनुहुन्छ, अझै तपाईँलाई याद छ भने लेखकको केही किताबहरूको नाम लेखिदिनुहोस्, लेखकले लेख्नुभएको केही कथा कविताको नाम छ भने लेखिदिनुहोस्, अथवा लेखक कहिले जन्मेको कहिले मरेको याद छ भने लेखिदिनुहोस्, याद छैन भने केवल कुन चाहिँ बुकबाट निकालिएको, कुन चाहिँ पाठबाट निकालिएको अनि लेखक को हुनुहुन्छ त्यो मात्रै लेखिदिनु भयो भने पनि तपाईँले काफी छ। परिचयमा परिचय त्यसरी लेख्नुपर्ने हुन्छ। अब परिचयको बादमा परिचय लेखिसकेपछि प्रसङ्ग लेख्नुपर्ने हुन्छ। अब प्रसङ्गमा तपाईँले के लेख्नुपर्ने हुन्छ भनेर सबैभन्दा अगाडि तपाईँलाई याद हुनु पऱ्यो कि यो चाहिँ गद्यबाट निकालेको कि पद्यबाट निकालेको। कुनै पनि कविता, कुनै पनि खण्डकाव्यबाट निकालेको छ भने तपाईँले पद हो, त्यो भनेको पद हो, कवितालाई पद भन्छ, पदको अंश पद्यांश भनेर लेख्नुपर्ने हुन्छ। यदि यो दुई लाइन चाहिँ तपाईँले कथाबाट निकाल्नु भएको भनेदेखिलाई चाहिँ गद्यांश, कथालाई चाहिँ गद भन्छ, त्यसै कारणले गद्यांश भनेर लेख्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँलाई याद हुनुपर्छ। अनि प्रसङ्गमा चाहिँ तपाईँहरूले के लेख्नुपर्ने हुन्छ भनेदेखिलाई चाहिँ उक्त पद्यांशले अथवा कुन चाहिँ सन्दर्भमा भनेको यो दुई लाइन हामीलाई थाहा भयो। दुई लाइनमा चाहिँ के भन्दैछ भनेदेखिलाई पृथ्वीको सुन्दरता चाहिँ नअटेर फुलको रूपमा बाहिर निस्किँदैछ अरे। तर लेखकले, कथाकारले, कविले किन चाहिँ यो चाहिँ अब भनौँ त्यस्तो बेसी सुन्दरता बढिरहेको छ, कुन बेला बढिरहेको छ, कुन चाहिँ सन्दर्भमा यसरी भनौँ यति साह्रो सुन्दर हुन्छ पृथ्वी भन्ने कुरा चाहिँ हामीलाई याद हुनुपर्छ। म अहिले व्याख्या गर्दै गर्दाखेरि तपाईँलाई यसको सन्दर्भ पनि यसरी लेख्नुपर्छ भन्ने कुरा म देखाउँछु। त्यसको बादमा मुनि हेर्नुहोस्, व्याख्या 3 नम्बरमा हामीले गर्नुपर्ने हुन्छ। 3टा भाग हुन्छ अनि 3 भागमा व्याख्या गर्नुपर्ने हुन्छ। व्याख्यामा चाहिँ व्याख्या भनेको चाहिँ तपाईँले के बुझ्नु भएको छ यो दुई लाइनबाट। यो दुई लाइन पढ्दाखेरि मैले तपाईँलाई अघि पनि एक्सप्लेन गरिहालेँ, दुई लाइनले जे बुझाउँछ त्यो तपाईँले आफ्नै राइटिङमा, आफ्नै भाषामा, आफ्नै शैलीमा जस्तो प्रकारले तपाईँले बुझ्नुहुन्छ त्यस्तै प्रकारले तपाईँले लेख्नुपर्ने हुन्छ। सो आउनुहोस् तपाईँलाई म अब यसको यो दुई लाइनको व्याख्या कसरी गर्छ, कसरी यो तीन भागलाई मैले जसरी तपाईँहरूलाई अहिले सिकाएँ यो तीन भागलाई कसरी लेख्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु।
त्यसको लागि म यहाँनिर सबैभन्दा अगाडि एउटा लाइन कोरिदिइहाल्छु र यतापट्टि चाहिँ तपाईँहरूलाई म व्याख्या गरेर देखाउँछु। सो सबैभन्दा पहिलोपट्टि हामी परिचयलाई हेर्नेछौँ। अब दुई लाइनको परिचय कसरी दिनुपर्ने हुन्छ हेर्नुहोस्। परिचयमा मैले लेखेको छु उक्त पद्यांश, मैले भनिहालेँ नि यो एउटा खण्डकाव्य भएको कारणले गर्दा अथवा एउटा कविता भएको कारणले गर्दाखेरि भनौँ यसलाई पद्यांश भन्छ। उक्त पद्यांश कवि शिरोमणि लेखनाथ पौडेलले रचित ऋतु विचार अथवा ऋतु विचार खण्डकाव्यको वसन्त विचारबाट उद्घृत गरिएको अथवा निकालिएको। हेर्नुहोस् है, परिचयमा परिचय त्यहाँ पनि लेखेको छु मैले, अनि माथि पनि परिचय भनेर लेखेको छु। परिचय बुझ्नुभयो होला, परिचय कहाँबाट तपाईँले निकाल्नुभयो अनि अथवा कुन चाहिँ बुकबाट यो पाठ निकालिएको, यसको लेखक को हुनुहुन्छ, अनि थाहा छ भने लेखकको मैले भनिहालेँ तपाईँले लेखकको जन्म मरण अनि लेखकको केही कृतिहरूको नाम लेख्नुभयो भने एकदमै असल हुन्छ। होप तपाईँले परिचय चाहिँ बुझ्नुभयो होला। परिचय चाहिँ यति नै लेख्नुपर्ने हुन्छ, योभन्दा बेसी तपाईँले नलेख्नुहोस्, लेख्यो भने मिस्टेक हुने चान्सेस बेसी हुन्छ। यति लेख्नुभयो भने एकदमै परिचयको लागि काफी छ। यति परिचय तपाईँले बुझिसक्नु भएपछि अब मुनि मैले प्रसङ्ग भनेर लेखेको छु। अघि प्रसङ्ग कुन चाहिँ सन्दर्भमा भनेको हो, कति बेला चाहिँ यसरी अब पृथ्वीको सुन्दरताको वर्णन लेखकले गर्नुहुँदैछ भन्ने कुरा तपाईँले देखाउनु पर्यो। अब प्रसङ्गमा हेर्नुहोस्, कविले वसन्त ऋतुलाई ऋतुहरूको राजा मानिएका छन् औ यस ऋतुमा जीवन जगत र प्रकृति खुसीमा झुमेको हुन्छ भन्छन्। अब त्यही सन्दर्भमा भन्दैछ, हेर्नुहोस् है, कुन चाहिँ सन्दर्भमा अरे यति बेला चाहिँ ऋतुहरूको राजा वसन्त ऋतु आइरहेको छ अनि वसन्त ऋतुमा चाहिँ सबै पानी परेर चाहिँ तपाईँले भनौँ जग्गा जग्गामा फुलहरू रुखहरू हरियाली यति साह्रो रमाइलो चराहरू कराइरहेको, त्यही सन्दर्भमा चाहिँ अब यति साह्रो सुन्दरता बेसी बढेको वसन्त ऋतुले गर्दाखेरि अथवा राजा आएको कारणले गर्दाखेरि अनि त्यो सुन्दरता चाहिँ नअटेर चाहिँ लेखकले दुई लाइनमा भन्नुहुँदैछ कि भनौँ सुन्दरता पृथ्वीमा नअटेर चाहिँ फुलको रूपमा चाहिँ बाहिर निस्किँदैछ। सन्दर्भ बुझ्नुभयो होला। दुई लाइन दिएको हुन्छ, त्यो दुई लाइनलाई एक्सप्लेन गर्नु चाहिँ होइन नि, फेरि प्रसङ्गमा चाहिँ तपाईँले प्रसङ्गमा चाहिँ त्यो दुई लाइन कुन चाहिँ सन्दर्भमा भनेको, कति बेला भनिएको त्यो तपाईँले बुझाउने कोसिस गर्नुहोस्। कुनै उखान दिएर पनि तपाईँले बुझाउन सक्नुहुन्छ, कुनै इक्जाम्पल दिएर पनि तपाईँले बुझाउन सक्नुहुन्छ। कति बेला चाहिँ भन्दैछ यो दुई लाइन चाहिँ, अथवा कसले कसलाई पनि भन्दैछ त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। कसले कसलाई भन्दैछ, कुन चाहिँ सन्दर्भमा भन्दैछ, अथवा तपाईँले के बुझ्नुभएको छ दुई लाइन पढाउनुभन्दा अगाडि चाहिँ कविले कुन चाहिँ सन्दर्भमा भन्नुहुँदैछ भन्ने कुरा चाहिँ तपाईँले दुई लाइनमा एक्सप्लेन गरिदिनुहोस् अथवा प्रसङ्गमा तपाईँले यो कुरा एक्सप्लेन गरिदिनुहोस्। त्यसको बादमा हामी तल व्याख्यामा जानेछौँ। व्याख्या मैले तपाईँहरूलाई भनिहालेँ अघि। अब आयो तल व्याख्याको भाग। अब व्याख्यामा मैले तपाईँहरूलाई भनिहालेँ व्याख्या कसरी गरिन्छ, त्यो दुई लाइनलाई एक्सप्लेन गर्नु मात्रै हो। सबैभन्दा अगाडि हामीले अहिले परिचय बुझ्यौँ। परिचयमा यो दुई लाइन कहाँबाट निकालिएको, लेखक को हुनुहुन्छ त्यो लेखिदिनुहोस्। अनि प्रसङ्गमा तपाईँले बुझिहाले कुन चाहिँ सन्दर्भमा चाहिँ यो दुई लाइन भनिरहेको छ। अब व्याख्यामा तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखिलाई त्यो दुई लाइन माथिको दुई लाइनलाई चाहिँ अब चाहिँ तपाईँले एक्सप्लेन गरिदिनुहोस्। त्यो दुई लाइनलाई तपाईँले अब 3-4 लाइनमा एक्सप्लेन गर्नु सक्नुहुन्छ, त्योभन्दा बेसीमा तपाईँले एक्सप्लेन नगर्नुहोस्। जस्तै मैले एक्सप्लेन गरेको छु, उक्त पद्यांशमा कवि ऋतुराज वसन्तको सौन्दर्यको वर्णन गर्दै भन्छन् कि पृथ्वीको सुन्दरता नअटाएर पृथ्वीलाई पट फुटाएर बाहिर निस्के झैँ सारा जगत नै फुलै फुलले ढाकेर सुन्दर देखिन्छ भनेर यसरी कवि भन्नुहुन्छ। अब तपाईँले पनि यसरी यो दुई लाइनलाई आफ्नै ल्याङ्ग्वेजमा बनाउन पनि सक्नुहुन्छ। जस्तै मैले गरेँ त्यस्तै गर्नुपर्छ भन्ने छैन, तर तपाईँको आफ्नै ल्याङ्ग्वेजमा, आफ्नै भाषा, आफ्नै शैली तपाईँले मिलाएर चाहिँ यो दुई लाइनलाई मजाले तपाईँले एक्सप्लेन गर्ने कोसिस गर्नुहोस्। गर्नुभयो भनेदेखिलाई तपाईँको व्याख्या यति नै हुन्छ। यति गर्नुभयो भने तपाईँले फुल मार्क्स पाइहाल्नुहुन्छ। व्याख्या हेर्नुहोस् कति छोटो छ, तपाईँले यति नै गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भनेदेखिलाई तपाईँले 4 देखि लिएर 10 मार्क्स अथवा 4 देखि लिएर 6 मार्क्स चाहिँ कन्फर्म नै पाउनुहुन्छ। यो सँगसँगै म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन चाहन्छु। अर्को उदाहरण पनि मैले क्लास 12 कै त्यही बुकबाट नै निकालिएको छु। अनि यो पनि तपाईँहरूले क्लास 12 को लागि यो पनि इक्जाममा धेरैचोटि सोधिएको छ, तपाईँहरूले हेर्नुहोस्। मैले भनिहालेँ म ठुलो क्लासको मात्रै गराइरहेको छु, क्लास 9 10 को यो नसोच्नुहोस् कि हामीलाई चाहिँ सिकाएन भनेर। मैले भनिहालेँ तपाईँले ठुलो क्लासको सिक्नुभयो भनेदेखिलाई चाहिँ सानो क्लासको चाहिँ छिटो सिक्नुहुन्छ। र विशेष गरी क्लास 12मा 6 मार्क्समा धेरैचोटि यो क्वेसन आउँछ। सो तपाईँहरूलाई मैले देखाउनको लागि त्यही पार्टबाट, त्यही बुकबाट निकालेको छु, त्यही ऋतुबाट। यहाँ हेर्नुहोस्, माथि सबैभन्दा अगाडि यसरी दुई लाइन हामीलाई दिएको हुन्छ। दुई लाइनमा के लेखेको छ म पढेर सुनाउँदैछु। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र गर्नु भन्ने के छ गुणको गति। अब हेर्नुहोस्, यो दुई लाइन हामीलाई थाहा हुनुपर्छ। यो दुई लाइन कहाँबाट निकालिएको, कसले अथवा कति बेला भनेको अथवा यसको लेखक को हुनुहुन्छ। अब जस्तै यो दुई लाइनलाई म तपाईँहरूलाई सर्टमा एक्सप्लेन गर्नु पऱ्यो भने दुई लाइनले भन्छ हिलैमा भ्यागुता फल्छ अरे, हुन्छ अरे, अनि हिलैबाट कमल पनि फुल्छ अरे। स्थानले त के हुन्छ र होइन, मान्छेको गुण हुनुपर्छ। भन्नु चाहेको चाहिँ अब एउटै स्कुलबाट एउटै जग्गाबाट नानीहरू पढ्छ, कति नानीहरू त्यही स्कुलमा पढेर ठुल्ठुला मान्छे हुन्छ, तर कतिजना त्यही स्कुलमा पढेर बिग्रिन्छ भन्नु चाहेको। अब तल परिचयमा हेर्नुहोस् तपाईँले, परिचयमा मैले त्यही लेखेको छु, उक्त गद्यांश हाम्रो लेखनाथ पौडेलद्वारा रचित ऋतु विचार खण्डकाव्यको वसन्त विचारबाट उद्घृत गरिएको अथवा निकालिएको हो। अनि त्यस सँगसँगै तल यो परिचय अघि जे छ त्यही नै हुन्छ, अघिको परिचय त्यही हुन्छ, किनभने त्यहीबाट बुक निकालेको अनि वसन्त ऋतुबाट नै निकालिएको। त्यसको मुनि मुनि तपाईँले हेर्नु भने प्रसङ्ग मैले लेखेको छु। प्रसङ्गमा पनि तपाईँले केही चेन्ज गर्नु पर्दैन, किनभनेदेखिलाई त्यो पनि सेम नै हुन्छ, किनभने वसन्त ऋतुलाई ऋतुहरूको राजा मानिएको छन् औ यस ऋतुमा जीवन जगत र प्रकृति खुसीमा झुमेको हुन्छ भन्छन्। बुझिहाल्नुभयो। अब राजा भएको कारणले गर्दा यति बेला सबै कुरा रमाइरहेको छ भनेर चाहिँ भन्दैछु, अथवा यो दुई लाइन कति बेला भन्दैछ भन्ने कुरा तपाईँहरूलाई मैले यो प्रसङ्गमा एक्सप्लेन गरिदिएको छु भनेदेखिलाई। अब तपाईँ त्यसको मुनिपट्टि आउनुभयो भने व्याख्या तपाईँहरू अब हेर्न सक्नुहुन्छ। त्यसको मुनिपट्टि व्याख्या मैले गर्न सिकाएको छु। व्याख्यामा उक्त गद्यांश कवि ऋतुराजबाट वसन्तको सौन्दर्यको वर्णन गर्दै भन्छन् कि तुच्छ भ्यागुतो र पवित्र कमलको जन्म हिलैमा हुन्छ। भ्यागुताको कसैले पनि महिमा गर्दैनन्, तर पवित्र कमलको फुलको महिमा सारा संसारमा हुन्छ। यसर्थ कसैले महिमा उसको स्थानको आधारमा होइन, तर रूप र गुणको आधारमा हुन्छ। भन्नु चाहेको कुरा तपाईँले बुझ्नुभयो होला। कुनै पनि मान्छेको, कुनै पनि व्यक्तिको, कुनै पनि कुराको त्यो कहाँबाट आयो, त्यसले कुन स्कुलमा पढ्यो अथवा त्यसले कसरी यो डिग्री पायो भनेर चाहिँ त्यसले भ्यालु गर्दैन, तर त्यसको बेहोरा कस्तो छ, त्यसको बानी बेहोरा कस्तो छ, त्यसको आचार कस्तो छ, त्यसले अरूप्रति कस्तो प्रकारले अब गुण लगाउँछ, अरूलाई कसरी उसले सहयोग गर्छ, त्यो कुरामा डिपेन्ड हुन्छ भनेर चाहिँ यस दुई लाइनले हामीलाई भनेको छ। मैले तीन भागमा छुट्याएको छु, यसलाई पनि तपाईँले राम्रोसँगले ध्यान दिएर हेर्नुभयो भने व्याख्या यति नै हो, योभन्दा बेसी तपाईँले केही पनि गर्नु पर्दैन। अरू सानो क्लासको पनि त्यही हुन्छ। त्यो दुई लाइन कहाँबाट निकालिएको तपाईँले याद गर्नुहोस्, अनि त्यसको परिचय तपाईँले याद गर्नुहोस्, अनि कुन चाहिँ सन्दर्भमा भन्दैछ, अनि लास्टमा चाहिँ तपाईँले त्यसलाई एक्सप्लेन गरिदिनुहोस्। यदि तीन भागमा तपाईँले व्याख्या गर्नुभयो भनेदेखिलाई जति मार्क्सको तपाईँको व्याख्या आउँछ त्यति मार्क्स तपाईँले फुल मार्क्स पाइहाल्नुहुन्छ। सो गाइस, व्याख्या यसरी नै गरिन्छ, योभन्दा बेसी केही पनि छैन। सो हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ।